दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आमा भन्ने शब्द कति धेरै ममता बोकेको भन्ने कुरा सबैलाई थाहा छ। आमाले आफ्नो नानीलाई 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिएकी हुन्छिन्। आफ्नो छोराछोरीलाई आमा जतिको माया दिने सायद यो संसारमा कोही पनि छैन होला। तर आज यो भनाइ भने गलत साबित भएको छ। हो दर्शकवृन्द, बालकुमारीले आफ्नो स्वार्थ पुरा गर्नको लागि भूपेन्द्रको बच्चाको बलि दिएका छन्। भुन्टीलाई कसरी हुन्छ घरबाट निकाल्नको लागि ती बालकुमारीले भने भुन्टीको पेटमा रहेको बच्चालाई मार्न खोजेकी छिन्। भुन्टीलाई कसरी हुन्छ घरबाट निकाल्नको लागि ती बालकुमारीले भने भुन्टीको पेटमा रहेको बच्चालाई मारेकी छिन्। यति हदसम्म बालकुमारी गिर्छिन् भन्ने कुरा कसैले पनि सोचेका थिएनन्। भूमिका र भूपेन्द्रको भाइले यो कुराहरू थाहा पाएपछि भने उनीहरू तीन छक्क परेका छन्। भूपेन्द्रले आफ्नो आमालाई अब कहिले पनि माफी दिने छैनन्। भूपेन्द्रले त बालकुमारीलाई जेलमा आजीवन राख्ने हिसाबले पुलिसलाई फोन समेत गरेका हुन्छन्। तर आफ्नो आमालाई बचाउनको लागि भने भूमिकाले भूपेन्द्रलाई रोकेकी हुन्छिन्। बिचरा भूपेन्द्र अब भुन्टीलाई कुन मुख देखाएर माफी माग्ने होला भनेर अहिले पछुतो गरिरहेका छन्। दर्शकवृन्द, ढिलै भए पनि अहिले भूपेन्द्रको आँखा भने खुलिसकेको छ। तर अहिले भूपेन्द्रले भुन्टीलाई माफी माग्न खोजिरहेका छन्, तर भुन्टी कहाँ छिन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। भूपेन्द्र र भूपेन्द्रको भाइ अहिले भुन्टीलाई सबैतिर खोजिरहेका छन्। के भूपेन्द्रले भुन्टीलाई अब भेट्छन् होला त? र भेटे भने पनि भुन्टीले अब भूपेन्द्रलाई के माफी दिन्छन् होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।